आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको नेसनल लेभलको एनजिओले केही सङ्ख्यामा कर्मचारी खोजेको छ, त्यसको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि भ्याकेन्सी खोलिएको, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ र कहिलेसम्म अप्लाई गर्ने भन्ने विषयमा छलफल गर्नेछौँ। यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ कमेन्ट बक्समा आफ्नो जिल्लाको नाम लेख्नुहोला। सँगसँगै हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरको आवश्यकता पर्यो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ 2082 साल 10 महिना 15 गते पब्लिस भएको भ्याकेन्सी हो र 82 साल 10 महिना 23 गतेसम्म अप्लाई गर्नुपर्छ। 6 फेब्रुअरी 2026 को कार्यालयसम्म भनेको 5 बजीसम्म अप्लाई गरिसक्नुपर्छ। अब यो अर्गनाइजेसनको नाम भनेको Community Development and Advocacy Forum Nepal CDFN रहेको छ। यो चाहिँ एउटा नेसनल लेभलको अर्गनाइजेसन जसले हेल्थ, एजुकेसन, लाइभलीहुड, यो भनौँ न प्रोटेक्सन अनि क्लाइमेट चेन्ज लगायतका सेक्टरमा, बायोडाइभर्सिटीको सेक्टरमा काम गर्छ भनेर भनेको छ। यो अर्गनाइजेसनले अहिले एसपिपी कोइका प्रोजेक्ट भन्ने सञ्चालन गर्दैछ। यो प्रोजेक्ट महोत्तरी जिल्लामा, त्यसका निम्ति कर्मचारी चाहिएको छ। अब पहिलो भनेको मिल एन्ड डकुमेन्टेसन कोअर्डिनेटर एकजना, प्रोजेक्ट अफिस आरोही लोहरपट्टि फिल्ड र फिल्ड भिजिट गर्नुपर्ने हुन्छ भनेर यसले भनेको छ। त्यसपछि यसमा अप्लाई गर्नलाई bachelors, masters degree in sociology, social science, economy, development study, social science होइन, अथवा पब्लिक हेल्थ अथवा एजुकेसनमा मास्टर्स गरेको र एटलिस्ट 3 वर्ष चाहिँ नि रिलेभेन्ट फिल्डमा काम गरेको हुनुपर्छ भनेको छ। यो कम्प्युटर स्किल्स को बारेमा नलेज भएको, student communication, analysis, analytical skills र रिपोर्ट राइटिङको राम्रो स्किल भएको हुनुपर्छ भन्ने कुराकानी छ। डिटेल जब डिस्क्रिप्सन यहाँनिर रहेको छ, यो लिङ्कमा यहाँले हेर्न सक्नुहुन्छ। अर्को भनेको एजुकेसन प्रोजेक्ट अफिसर चाहिएको छ दुईजना। यो प्रोजेक्ट अफिस लोहरपट्टि म्युनिसिपालिटी र 90% चाहिँ फिल्ड भिजिट भनेको छ। ब्याचलर्स डिग्री इन एजुकेसनमा ब्याचलर्स डिग्री गरेको हुनुपर्छ र कम्तीमा facilitation skills, interpersonal skills, community मोबिलाइजेसनको skills र कम्प्युटरको स्किल्स हुनुपर्छ भनिएको छ। यसको डिटेल जब डिस्क्रिप्सन यो लिङ्कबाट यहाँले हेर्न सक्नुहुन्छ। अब अप्लाई कसरी गर्ने भन्दा ability to work under pressure and within the tight time फ्रेममा चाहिँ काम गर्न सक्ने त्यस्तो व्यक्तिहरूले इन्ट्रेस्टेड हुनुहुन्छ भने इन्करेज टु अप्लाई भनेको छ। सिभी एन्ड कभर लेटर तयार गर्नु पर्यो र यो cdafnmahottari@gmail.com, फेरि गरेँ cdafnmahottari@gmail.com हजुरहरूले आफ्नो डकुमेन्ट पठाउन सक्नुहुन्छ 6 फेब्रुअरीभित्र। र यहाँले इमेलको सब्जेक्ट लाइनमै र एप्लिकेसनको सब्जेक्ट लाइनमा चाहिँ कुन पोजिसन हो भनेर मेन्सन गर्नुहोला भनेर भनेको छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।